तपाईहरुलाई सबैजनालाई फेरि पनि ख्रीष्ट प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म तपाईहरुलाई आजको यस होल नाइट प्रेयरमा स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिभित्र छौँ अनि हामीले परमेश्वरको वचनलाई हेर्न गइरहेको छौँ। मैले अघि यहाँ होली ल्यान्ड लगाउनु भनेर बिर्सेछु कि होली ल्यान्डलाई पनि जोडिदिने गर ल। हामी परमेश्वरको उपस्थितिभित्र छौँ अनि हामीले स्पिरिचुअल वारफेयरलाई हामीले सिकिरहेका छौँ। अनि यो टाइम अनि सिजन एउटा पृथ्वीमा एउटा ठुलो चेन्ज भइरहेको छ संसारमा। हामी बस्ने जुन चाहिँ ग्रह छ पृथ्वी, पृथ्वी आफैभित्र पनि पृथ्वीभित्रको कोर चाहिँ त्यहाँभित्रबाट केही हलचल मच्चिँदैछ भनिकन वैज्ञानिकहरूले भनिरहेको छ। अनि पृथ्वी चाहिँ एकतिर ढल्किँदैछ भन्ने कुरालाई भनिरहेको छ। अनि त्यसले गर्दाखेरि हामीले थुप्रो किसिमको वेदर प्याटर्नलाई हामीले अनुभव गर्छौँ। अनि ख्रीष्ट येशूको आगमनभन्दा अगाडि यो सबै कुराहरू हुन आवश्यक छ। अनि यति बेला यो यस्तो टाइम अनि सिजन हो जहाँ चाहिँ संसारले एक किसिमको एउटा चेन्जलाई देख्दैछ। जुन बाबेलको धरहरा, जुन चाहिँ बाबेलको धरहराबाट चाहिँ पृथ्वीको मान्छेहरू छुट्टिएको थियो, अब फेरि सारा छुट्टिएको मान्छे चाहिँ आइकन फेरि एउटै धरहरालाई बनाउने कोसिस, one world government, one world religion भनिकन आज यो कुराहरू एकदमै कमन कुरा भइरहेको छ। त्यसले गर्दा के हुँदैछ, राष्ट्र राष्ट्रमा है एकदमै लडाइँको हो हल्ला, एउटा जाति अर्को जातिको विरुद्धमा है। हाम्रो आँखाको अगाडि यस्तो कुरा यो टाइम्स यो जेनेरेसनले जस्तो अरू कहिले पनि कसैले पनि देखेको थिएन। जुन प्रकारले ग्लोबलाइजेसन छ अहिले, जुन इन्टरनेटको स्पिड छ, त्यो स्पिडले चाहिँ हामीले संसारको एउटा कुनामा घटेको घटना चाहिँ विदिन फ्यु सेकेन्ड्स हामी पृथ्वीको अर्को भागमा हामी सजिलोसँगले थाहा पाउन सक्छौँ। सो यो एउटा ठुलो चेन्ज पृथ्वीमा आउँदैछ प्रियहरू, चर्च पुरा आउँदैछ। अनि यति बेला हामीले हाम्रो देश भारतमा पनि तपाईँले यो दिनहरूमा थुप्रो किसिमको न्युजहरू सुनिराख्नु भएको छ। आज पनि मलाई एकजनाले न्युज पठाउनु भएको थियो, एक ठाउँमा अफ्रिकाको एउटा कन्ट्रीमा 70जना इसाईहरूलाई टाउको काटेर मारिदियो। त्यसलाई कुनै पनि न्युजले कभर गरेन है। 70जनालाई चाहिँ है टाउको काटेर मारिदिनु भनेको सानोतिनो कुरा होइन, तर त्यो कुरा पनि न्युजले कभर गरेन। हामी त्यस्तो टाइम्सहरूमा छौँ है। सो हामी एक्सपेक्ट पनि गर्दैनौँ त्यो कुरालाई, आशा पनि गर्दैनौँ। किन आशा गर्दैनौँ भन्दाखेरि चाहिँ किनभने प्रभुले सबै कुरा हुन्छ नै भन्नुभएको छ। सो प्रभुले हुन्छ भनेपछि हामीले आशा गरेर हाम्रो सहायता मान्छेबाट आउँछ भन्ने हामीले आशा नराखे पनि हुन्छ। हो, मान्छेले कोसिस गरिरहेको छ अनि त्यो कोसिसमा परमेश्वरले आशिष गर्नुभएको होस्, तर वचनले हामीलाई भनेको छ हाम्रो गुहार चाहिँ परमेश्वरबाट आउँछ अनि यो सब चाहिँ हुनु आवश्यक नै छ भनिकन प्रभुले यूहन्नाको किताब 16 अध्यायमा भन्नुभएको छ। तर त्यसको मतलब हामीले उनीहरूलाई प्रार्थना गर्नु पर्दैन चाहिँ होइन। हामीलाई परमेश्वरको वचनले प्रार्थना गर्नु भनेर हामीलाई प्रभुले सिकाउनु भएको छ। सो यो सबै कुराहरू चाहिँ हुन्छ, तिमीहरूलाई मार्ने छ है, तिमीहरूलाई मार्नेले चाहिँ परमेश्वरको काम गर्दैछु भनिकन सम्झिन्छ। अनि प्रभुले भन्नुभयो जब त्यो समय आउँछ तब मैले तिमीहरूलाई यसको विषयमा भनेको थिएँ। अनि आज चाहिँ हामी यूहन्ना 16:4 पद अनुसार त्यो टाइम्समा हामी जिउँदैछौँ। र यो चाहिँ यस्तो टाइम हो जुन चाहिँ टाइममा चाहिँ नि शहीदको गन्ती अब पुरा भइसक्नु आँटेको छ। शहीदको गन्ती जब पुरा हुन्छ, प्रकाशको पुस्तकमा हामीले पढ्यो भने 6 अध्यायमा जब सिल खोलिँदै थियो, जब फिफ्थ सिल खोलियो, पाँचौँ सिल खोलिँदै गर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले त्यो मान्छेहरूको प्राणहरूलाई देखेँ जो चाहिँ आफ्नो जीवनको गवाईको कारणले गर्दाखेरि उनीहरूको शिरहरू काटेको थियो। अनि उनीहरूले चाहिँ प्रभुलाई चाहिँ भनेको थियो, कहिले चाहिँ प्रभु तपाईँले बदला लिनुहुन्छ, कहिले चाहिँ हाम्रो रगतको बदला लिनुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो केही बेरसम्म पर्ख, जबसम्म शहीदको गन्ती पुरा हुँदैन। सो हामी चाहिँ त्यो शहीदको गन्ती पुरा हुने अन्तिम लास्ट एपिसोड्सहरूमा छौँ। लास्ट एपिसोड्सहरूमा किन लास्ट टाइम मैले तपाईँलाई देखाएँ कसरी साइन्स, कसरी त्यो आकाशको चिन्हहरू, कसरी त्यो कुराहरू पुरा भएको कुराहरूलाई कतिजनाले सायद बुझ्नु पनि भएन होला, किनभने हामी त्यस्तो प्रकारले कहिले पनि वचन सुन्दैनौँ है। हामीले सुन्ने वचन चाहिँ कसरी दसवांश ल्याउनुपर्छ, दसवांश ल्याएन भने नरक जान्छ, त्यहाँदेखि अरू कुराहरू कसरी सफल हुने है, कसरी असफल हुन्छ, अनि हामी संसारमा कसरी कुछ बनिनुपर्छ भन्ने कुराहरूलाई हामीले सुन्छौँ। तर हामीले कहिले पनि यो संसार चाहिँ हाम्रो रहिरहने सहर होइन भन्ने कुराहरूलाई हामी साह्रै सुन्दैनौँ। यो एकदमै के भन्नु अप्रसिद्ध शिक्षा हो, यसलाई कसले पनि सुन्नु मान्दैन। मैले एकजना AWA Mary के ब्याक्स्टरको हिजो तपाईँलाई भन्दै थिएँ रेभुलेसन अफ हेलको बारेमा, मैले नानीहरूसँग सेयर गर्दै थिएँ रेभुलेसन अफ हेलको बारेमा। त्यो मेरी के ब्याक्स्टर भन्ने एकजना स्त्रीले आजभन्दाखेरि धेरै वर्ष अगाडि प्रभुले उसलाई 40 दिनसम्म एभ्री डे नरक भिजिट गराइकन नरकको विभिन्न पाटाहरू देखाउनु भएको छ। अनि मैले त्यो उसले भनेको केही छ कि भनिकन युट्युबमा यसो हिजो अस्ति रिसर्च गर्दै थिएँ, भरे त रहेछ। उसले त्यो किताब जुन चाहिँ लेखेको छ त्यो डल्लै भिडियोसँगै राखेको रहेछ। तर मैले यसो हेर्दै थिएँ कतिजना मान्छेले हेरेको रहेछ भन्दाखेरि 1600 जना मान्छेले है, 1700 जना मान्छेले मात्रै हेरेको रहेछ। किन त्यस्तो टिचिङहरू मान्छेलाई पचाउँदैन, त्यस्तो पच्दैन मान्छेलाई है। अहिले यहाँ हाम्रो पनि कोही कोही बेला हामी नरकको रेभुलेसन अफ हेल देखाउँछौँ है, त्यो हेर्नु मन पराउँदैन प्रायःले। तर एकदमै मजाको हँसाउने, एकदमै मोटिभेसनल भयो भने चाहिँ फेरि है, हँसाउने अलिकति के भन्नु रमाइलो हुनेछ भने चाहिँ घुमाई घुमाई है दोहोऱ्याइ दोहोऱ्याइ त्यसलाई हेरिरहन्छ। किन भन्नुहोस् त? किनभने त्यसले चाहिँ उसलाई एन्टरटेन गर्छ। तर परमेश्वरको राज्य चाहिँ एन्टरटेनमेन्ट होइन प्रियहरू, परमेश्वरको राज्य एन्टरटेनमेन्ट होइन, परमेश्वरको राज्य चाहिँ वास्तविकता हो। अनि हामी त्यो वास्तविकतासँग दिन प्रतिदिन हामी जिउँदैछौँ। यो लगाइसक्यो, होली ल्यान्ड लगाइसक्यो, ओके। सो हामी दिन प्रतिदिन त्योसँग जिउँदैछौँ। अनि हाम्रो वरिपरि हाम्रो भारतमा पनि यो 1 तारिक मार्चको दिन छत्तिसगढ भन्ने ठाउँमा त्यहाँ त्यो एउटा गाउँ डल्लै प्रभुमा आग काट्ने गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम डरलाग्दो नरसंहार गर्नुपर्छ भनिकन उनीहरूले थुप्रो किसिमको भिडियोहरूलाई डक्टर गरिकन त्यसलाई एडिट गरिकन है मान्छेहरूलाई एकदमै उक्साउने भड्काउने कामहरू गरिरहेको छ है। र यो कुराहरूले यदि एउटा स्पार्क, यसले एउटा झिल्का भेटायो भने चाहिँ यसले ठुलो आगो लगाउँछ। किन भन्दाखेरि चाहिँ एउटा कुरा हामी जान्दछौँ कि शैतानलाई पनि त्यसको अन्तिम समय चाहिँ आइपुगेको त्यसलाई थाहा छ, त्यसलाई थाहा छ। तपाईँहरू कसैले तपाईँले कुनै दिन त्यो समय पाउनुभयो भने त्यो रेभुलेसन अफ हेलको, त्यो हुन त इङ्ग्लिसमा रहेछ, त्यो 1-2 घन्टाको रहेछ, त्यो पनि पार्ट पार्ट 5वटा पार्ट गरेर हालेको रहेछ। तपाईँले त्यो पारा मिलेछ भने हेर्नुहोस्, त्यसको लिङ्क हामी तपाईँलाई सेयर गरिदिन्छौँ, हेर्नुहोस्, आफै बुझ्नुहोस्, हेर्नुहोस्। अनि त्यो बुझ्दै गर्दाखेरि नि कस्तो टाइम्सहरूमा हामी जिउँदैछौँ भन्ने कुराहरूलाई हामीले देखिरहेका छौँ, हामीले बुझिरहेका छौँ। त तयारी हुने समय हो यो चाहिँ, एकदमै तयारी हुने समय हो। तर महिमित समयको लागि चाहिँ तयारी हुनुपर्छ। हामी कतिजना चाहिँ अत्तालिरहेको छ, ला अब महासङ्कष्ट आउँछ हामीलाई मार्छ भनिकन है। त्यो प्रिभिलेज पायो भने हाम्रो लागि डराउनु हुँदैन हामी, त्यो सौभाग्य पायो भने हामी डराउनु हुँदैन, किनभने त्यसको ठुलो इनाम छ। तर होइन भने पनि पावलले भने जस्तै ख्रिस्टको खातिर हामी दिनहुँ मर्छौँ भनेको छ। We die every day for the sake of Christ. ख्रिस्टको खातिर हामी दिन प्रतिदिन हामी मर्नुपर्ने हुन्छ। अनि दिन प्रतिदिन मर्नुपर्ने चाहिँ एकपल्ट मरेको भन्दाखेरि चाहिँ धेरै गाह्रो हो। यो सबैभन्दा गाह्रो चाहिँ नि जिउँदो बलिदान रहेछ। आज बलिदान गऱ्यो नि त फेरि भोलि जिउँदो भइहाल्छ नि त, नाम नै जिउँदो बलिदान हो। त्यसले गर्दाखेरि चाहिँ एभ्री डे बलिदान गर्दा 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 निकै साह्रो पर्दो रहेछ। बरुभन्दा चट्टै सकिदिइहाल्यो भने त कतै सकिने थियो, तर त्यस्तो हुँदैन रहेछ है। सो हामी एक दिन नि जिउँदो बलिदान भएर 100 गुणा फल प्रभुको अगाडि लगेर जाने व्यक्ति बन्नुपर्छ है। भिडभाडमा है हो यसरी भिडदङ्गामा हुलदङ्गामा मारिएर भरे जाँदाखेरि 30% मात्रै छ भने त्यो साह्रै फलदायी हुँदैन। तर हामी जिउँदो बलिदान चाहिँ नि हरेकलाई हुनलाई प्रभुले बोलाउनु भएको छ। प्रभुको वचनले के भन्छ? जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तब चाहिँ तिमीले शक्ति पाउँछौ। अनि तिमी शक्ति पाएपछि के हुन्छ भने चाहिँ तिमीहरू चाहिँ गवाई हुन्छौ। अनि त्यो गवाई भन्ने शब्दलाई चाहिँ ग्रिक भाषामा चाहिँ मार्टोस या माटायार भनेको छ। त्यो भनेको चाहिँ शहीद हुनु, शहीद हुनु अर्को अर्थात् गहुँको दाना जमिनमा पर्नु, मर्नु र त्यसले धेरै गुणा फल फलाउनु, त्यो चाहिँ एउटा गवाई हो। दानामा मात्रै रहेन त्यो गवाई। सो त्यो गवाई चाहिँ दिन प्रतिदिन हुनलाई प्रभुले हामीलाई बोलाउनु भएको छ। सो त्यस कारणले गर्दाखेरि हामीसँग थोरै समय छ, तर यो थोरै समयमा हामीले धेरै काम गर्नुपर्नेछ। भोलिको दिन हामी सुन्तले भन्ने ठाउँमा हामी बर्निङ बुसको लागि जाँदैछौँ। तपाईँहरू धेरैजना ब्याक एन्डमा बसिकन प्रार्थना गरिराख्नु भएको छ। यसरी होल नाइट रातभरि बसेर फेरि भोलि ट्राभल गरेर जानु चुनौतीपूर्णै हुन्छ, त्यस्तो सजिलो हुँदैन। तर भए तापनि परमेश्वरले तपाईँहरूको प्रार्थनाद्वारा हामीलाई बल दिनुहुन्छ। अनि हामी त्यहाँ जाँदै गर्दा सानो मनले हामी जाँदैनौँ। हाम्रो जाने नानीहरू पनि आज यहाँ बसिरहेको छ होल नाइटमा। अनि उनीहरूलाई हामीले भनेको छौँ हामी बलियो हुनुपर्छ, we have to be strong. यति बेलै त हो त बलियो हुने समय, यति बेला नै हो हामी तन्किने समय। यति बेला हामीले काम गरेन भने कहिले गर्ने? यति बेला नै हामीलाई सुविधा। अस्ति हामी बिर्ता मोडमा गएको थियौँ, हामी बिहानै उठ्यौँ, त्यति बेला पनि त्यही स्याटरडे नै परेको थियो। अनि होल नाइट सक्ने बित्तिकै हामी, ए होइन होल नाइटको दिन थिएन त्यति बेला त, सायद अर्कै दिन थियो। तर भए तापनि हाम्रो 6 घन्टाको ट्राभल थियो, अलमोस्ट 7 आवर्सको ट्राभल थियो। अनि त्यो बसको सिट यति साह्रो अप्ठ्यारो थियो, किनभने हामीले थुप्रो कुरालाई मध्यनजरमा राखेर चल्नुपर्ने हुन्छ। अप्ठ्यारो सिट थियो है, जाँदाखेरि त निकै एनर्जी थियो, त्यो सिटले साह्रै बिजाएन। आउँदाखेरि त त्यो सिट त नि काँडामाथि बसे जस्तै भएको थियो है, दुखेर यति साह्रो परेको थियो, सबैजना बोल्नु नसकेर अर अर भएर आइपुग्यौँ हामी घरमा। तर भए पनि हामी नाश भएनौँ है, हामी सकेनौँ। फेरि हामी सुत्यौँ, उठ्यौँ, फेरि प्रभुले हामीलाई नयाँ बल दिनुभयो। अनि यो चाहिँ समय हुँदा गर्नुपर्छ, यसको ठुलो भ्याल्यु छ समय हुँदा गरेको चाहिँ। अनि समय हुँदा गरेको चाहिँ एक दिन हामी प्रभुलाई भन्न सक्छौँ है, ख्रिस्टको खातिर हामी दिनौँ मऱ्यो। आज पनि हामीले सोध्दै थियौँ हाम्रो नानीहरूलाई, तिमी किन गएको, why are you going है, तिमी पर्फर्म गर्नु गएको कि मान्छे हेर्नु गएको कि खाजा खानु गएको कि गाडीमा चढ्नु गएको कि के गर्नु गएको? हामीले उनीहरूलाई घरिघरि सोध्छौँ है। त्यो जाँदाखेरि नि थुप्रो स्क्रुटिनी भइरहन्छ टिममा, थुप्रो छनौट भइरहन्छ। अनि त्यो छनौट गर्दै गर्दाखेरि हाम्रो लागि पनि दुःख छ त्यो कुरा। तर यो कार्य यति साह्रो महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नि हामी यसमा अलिकति पनि सम्झौता गर्दैनौँ। हामी भन्छौँ भाइ बहिनीहरूलाई, छोराछोरीलाई, तिमी फिट छैन भने नजाऊ, तिमी फिट छैनौ, किनभने एकजनाको खमिरले सबै ढिका खमिरा बनाइन्छ, बरुभन्दा बस प्रार्थना गर है, अर्को पालि जाऊ, केही हुँदैन। सो यो अभियानभित्र हामीहरू छौँ है। सो यो आफैमा पनि एउटा लडन्त हो, यो आफैमा पनि एउटा चुनौती हो, यो आफैमा पनि एउटा के भन्नु, यो आफैमा पनि एउटा जीवनको जोखिम हो। तर भए तापनि यो वर्थ हो है। यो हुँदा हुँदै है हामी अनन्त राज्यभित्र पस्यो भने त्यो जस्तो ठुलो स्वागत केही पनि छैन, त्यो जस्तो ठुलो प्रशस्ततासँग हामीले स्वागत केही पनि पाउँदैन है। सो म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू जतिजना ब्याक एन्डमा आज होल नाइट प्रेयरमा जोडिनु भएको छ, प्रार्थना गर्नु बस्नु भएको छ, अहिले यहाँ 100 जना छ, युट्युबमा पनि धेरैजना जोडिनु भएको छ है, साथ दिनुहोस्, यो काममा साथ दिनुहोस्, उभिनुहोस्, तपाईँहरू संलग्न हुनुहोस्, सो that हामी यो कामलाई एउटा सानो हराएको भेडालाई खोज्नु जाँदैछौँ। भोलिको दिन प्रभु चाहिँ 99लाई छोडिकन एउटालाई खोज्न जानुभयो। अनि हामी जाँदैछौँ। यहाँ जाँदै गर्दाखेरि कस्तो हुन्छ भने नि, हाम्रो यहाँ ब्याक एन्डको यहाँको रियालिटी अलिकति तपाईँहरूलाई बताइदिनु पऱ्यो। यहाँबाट जाँदै गर्दाखेरि के हुन्छ, थुप्रोजना भाइ बहिनीहरू हुन्छ है, सबैलाई जानु मनपर्छ, सबैलाई जानु मनपर्छ। अनि हाम्रो घरको अब त्यो ट्रान्सपोर्टको सुविधा त्यस्तो सजिलो छैन, सबैजनाको गाडी छैन, सो हामीले ट्याक्सीलाई हायर गर्नुपर्छ। एन्ड प्लस एउटा नेक्स्ट कुरा चाहिँ त्यो जाँदाखेरि कतिजनालाई मोसन सिकनेस हुन्छ, गाडीमा घुम्तीमा सिकनेस छ। अनि उनीहरूलाई हामी सधैँ सोध्छौँ है, तपाईँहरू कतिजनालाई मोसन सिकनेस छ है, मोसन सिकनेस छ, गाडीमा चल्ने बित्तिकै तपाईँलाई चक्कर लाग्छ है, रिङ्गटा लाग्छ भने चाहिँ तपाईँले के गर्नुहोस्, तपाईँ नजानुहोस्, आज योपालि नजानुहोस्, अर्को पालि जानुहोस्। त्यसरी हामी सिफ्ट गरेर मान्छेलाई लान्छौँ, सिकाउनु पनि पऱ्यो भाइ बहिनीलाई लगेर, जानु पनि मन परिरहेको हुन्छ, फेरि जानु पनि पाउँदैन है। एभ्री टाइम बसेर प्रार्थनै मात्रै गर्दाखेरि त कस्तो कस्तो त्यो नमरेको भागहरू त निकै रमाइलो हुन्छ। अन्त त्यो निकै रमाइलो भएको कारणले गर्दा त्यसलाई पनि फेरि एज अ लिडर मिलाउनै पर्ने हुन्छ, फेरि मिलाउनै पर्ने हुन्छ। अन्त त्यति बेला चाहिँ नि हामीलाई 2 मिनट पनि, 2 मिनट त्यो बाटोमा गाडी रोक्नु पनि हाम्रो लागि एक्सपेन्सिभ हुन्छ। किन? लामो लङ डिस्टेन्स ट्राभल गर्दै गरेको हुन्छ नि त। लामो डिस्टेन्सको यात्रा भएको कारणले गर्दाखेरि अब बाटोमा 2 मिनट एकजनाको लागि रोक्यो भने त 40जनाको लागि रोक्यो त 80 मिनट हुन्छ। 80 मिनट भनेको त 1.5 घन्टा हो है। हामी टाइम 1.5 घन्टा ढिलो पुग्यो भने त उता त डल्लै त्यो सेवकाई आयोजन गर्ने मान्छेहरू है, उनीहरूको सबै उनीहरूले पर्खेको व्यर्थमै जान्छ। So there are so many things. यसो हेर्दाखेरि नि सिम्पल देखिन्छ, तर यो चाहिँ तपाईँलाई हामीले दुःख बताएर है, trying to tell you something back door होइन, परिवार भएर चाहिँ कुरा गरेको। लडन साँच्चीकै लडन्तमा छ, साँच्चीकै प्रार्थना तपाईँहरूले गर्दै गर्नुभएको प्रार्थना व्यर्थ गएको छैन। कसरी बल दिँदैछ यो प्रार्थनाले, अनि किन तपाईँ यो सेवकाईमा अन्तिमसम्म बस्नुपर्छ भन्ने कुरालाई तपाईँलाई बताएको। किनभने हामी चाहिँ हराएको एउटा भेडालाई खोज्नु। अनि लास्ट सिजन है, मैले अस्ति तपाईँलाई भनेको थिएँ, लास्ट सिजनमा हामीले जतिवटा बर्निङ बुस गऱ्यो 1-2 महिनाभित्र है, मोर देन 1700 नानीहरूले चाहिँ आफ्नो जीवन प्रभुलाई दिएको। तपाईँ कल्पना गर्न सक्नुहुन्छ 1700 जना मान्छेलाई रिच आउट गर्नु कति टाइम लाग्छ, कति कति टाइम लाग्छ। हाम्रो यहाँको पहाडहरूको चर्चेसहरूमा कति परिवार छ भने नि 30 परिवार, 40, 30जना, 40जना मण्डलीमा 200 जना है, 500 जना, अनि त्यो त कति वर्ष पुरानो। तर 2-3 महिनाभित्र चाहिँ within a span of 2 month चाहिँ 1700ले चाहिँ प्रभुलाई आफ्नो जीवन दिनु भनेको त it's big outreach हो नि त, ठुलो आउटरिच हो। अनि त्यो चाहिँ विदाउट प्रेयर हुन सक्दैन, त्यो चाहिँ प्रार्थना बिना हुन सक्दैन। यस्तो दिनभरि प्रार्थना गरिरहेको देख्छु म आमाहरूलाई, म पनि त्यो ग्रुपमा छु, म कहिले पनि साइन इन गर्दिनँ, तर मेसेज त आइरहेको हुन्छ, लु प्रार्थना गरौँ, लु we are live भन्न थालिहाल्छ, हामी जिउँदो छौँ भन्न थालिहाल्छ सबैजनाले। खुसी लाग्छ, ए जिउँदोहरू रहेछ है, जिउँदोहरू रहेछ, प्रार्थना गरिरहेको छ, कहाँ कहाँबाट हो लागि परिरहेको छ, कोही भाँडा माझ्दै प्रार्थना गर्दैछ है, कोही गाडी कुदाउँदै प्रार्थना गर्दैछ, कोही अब बिहानै निन्द्रामा उठेर वर्किङ बिजनेस गर्ने एकदम प्रोफेसनलहरू, घरको आमाहरू, नानी भर्खर जन्मेकोहरू हस्पिटलमा बसेर धाएर सेवकाई गर्दैछ। त्यो साधारण कुरा होइन। अन्त यहाँ चाहिँ नि कसैले अल्छी गरिरहेको छ भने मेरो लागि चाहिँ त्यो चाहिँ शत्रु हुन्छ, किन म चाहिँ त्यो देखिरहेको छु, अनि मेरो लागि चाहिँ टेस्ट हो त्यो चाहिँ। अन्त म सधैँ भन्छु, मलाई यहाँ प्रार्थना नगर्ने र अल्छे चाहिँ मलाई मन नै पर्दैन। अरूहरू चाहिँ we are live भनेर प्रार्थना गरेको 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 छ है, अनि तिमी चाहिँ यहाँ एकदम सुतिरहनु हुँदैन है, this is not fair, fair होइन। अन्त घरिघरि झकझकाइरहन्छौँ है। अनि मान्छेहरू कसरी यो अभियानसँग संलग्न भइरहेको छ, आज म तपाईँलाई बताउन चाहन्छु है। यो एकदमै राम्रोसँगले, this is going very well, राम्रोसँगले जाँदैछ है, यो अझै राम्रोसँगले जानु पनि पर्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामीले काम गर्दैछौँ है, हाम्रो प्रभु आउनुहुन्छ नि, हाम्रो राजा आउनुहुन्छ नि, उहाँले भन्नुहुन्छ स्याबास स्याबास, असल विश्वासयोग्य दास भनिकन। तर मेरो प्रार्थना चाहिँ यो चाहिँ सबैको लागि नै होस् त्यो वचन चाहिँ। एकछिन त यता बस त, स्याबासको चेयरमा तँ बस, तँ नबस भन्ने भने त्यो अप्ठ्यारो हुन्छ फेरि है। त्यसले गर्दाखेरि सबैजना नै त्यो स्याबासी पाउने ठाउँमा। अनि त्यति मात्र होइन, हाम्रो जाति, हाम्रो समय, हाम्रो सिमाना चाहिँ साँच्चै नै परमेश्वरको राज्यमा मिलेनियल किङडमभित्र चाहिँ हामी बसेर रुन्दै छरेको कटनी गर्दै गर्दाखेरि त्यति बेला त्यो मिलेनियल किङडमभित्र नै हाम्रो कथाहरू, हाम्रो जीवनको कुराहरू भन्दै गर्दाखेरि है, त्यो कस्तो ब्युटिफुल टाइम्स हुन्छ त्यो। कोही कोही बेला म कल्पना गर्ने गर्छु, प्रभु त्यो चाहिँ मिस नहोस्, मिस नहोस् भनिकन। सो आजको सफलता, असफलता, मान, इज्जत है, भनाइ, खेदो केही पनि होइन, यो सबै टेम्पोरेरी हो, यो सबै टेम्पोरेरी हो। रियल चाहिँ त्यहाँ छ, वास्तविक चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि यहाँको टेम्पोरेरीसँग चाहिँ हामी कोही पनि नझुकौँ, सफलतासँग पनि नझुकौँ, भनाइसँग पनि नझुकौँ, खेदोसँग पनि नझुकौँ, कष्टसँग पनि नझुकौँ, एक्लोपनसँग पनि नझुकौँ है, एकदम धेरै भिडसँग पनि नझुकौँ। तर हामीलाई प्रभुले जे दिनुभएको छ हामी गरि नै रहौँ। तर अस्ति हामीले के सिक्दै थियौँ भन्दाखेरि चाहिँ हामीले सिक्दै गरेको कुराहरू चाहिँ हामीले 5 फोल्डको प्रेयरको एउटा नक्सालाई हामीले सिकिरहेको थियौँ। सो हामीले सिक्दै गरेको पाठ इफिसीको किताब 6 अध्यायबाट हामीले सिकिरहेको छौँ। सबैजनाले इफिसीको किताब 6 अध्यायलाई खोल्नुहोस्। सो आज म साह्रै लामो बोल्दिनँ किनभने भोलि फेरि टाइम सेभ गर्नुपर्नेछ। त्यसले गर्दा हामी अलिकति सिकेर हामी प्रार्थनामा गइहाल्छौँ, सो that हामी भोलिको लागि टाइमलाई मेकअप गर्नुको लागि हामी यसको यो प्रयासमा छौँ हामी। सो इफिसीको किताब 6 अध्यायमा हामीले हेऱ्यौँ भने 10, 11 अनि 12 पदलाई हामी खोल्नुभयो भने हामी प्रार्थना गर्नेछौँ अनि परमेश्वरको वचनभित्र हामी पसिजानेछौँ। धन्यवाद प्रभु, आजको यो समय हामी तपाईँको अगाडि राख्छौँ। तपाईँले हामीलाई दिनुभएको यो सुन्दर घरानाको लागि धन्यवाद प्रभु। साँच्चै नै तपाईँको वचनमा लेखिएको छ कि तिमीहरूले कष्टको साथ परिवार पाउँछौ। प्रभु, आज तपाईँले हामीलाई परिवार दिनुभएको छ प्रभु, अनि त्यो परिवारहरू प्रभु जो चाहिँ त्यो कष्टको बिचबाट छिरेर आएको प्रभु, आज त्यो अहिले कष्टबाट छिर्ने परिवारहरू प्रभु जो चाहिँ पहिलोचोटि फल हुने प्रभु तपाईँले हामीलाई खुल्ला ढोका राखिदिनु भएको छ जो कसले पनि बन्द गर्न सक्दैन प्रभु। आज यो कुरालाई हामी बुझ्न सकौँ। आज वचनलाई सिक्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि हामी यो कुरालाई बुझ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई तपाईँको हातमा राख्दै माग्दछ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। इफिसीको किताब 6 अध्यायको 10 पदमा, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हव। दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्ट्याइका आत्मिक सेनाहरूका विरुद्ध हो। सो यहाँ अस्ति मैले तपाईँलाई यो नक्सा देखाउँदै थिएँ। अन्त यो नक्सामा हामीले के कुरालाई हेर्दै थियौँ भन्दाखेरि, यो नक्सालाई हेर्दै गर्दाखेरि पाँच किसिमको हाम्रो जीवनमा पाँच किसिमको शत्रुहरू छ, अनि पाँच किसिमको कवचहरू छ, आर्मर्सहरू छ, अनि पाँच किसिमको हात हतियार छ, पाँच किसिमको पञ्चदलीय सेवकाई छ, अनि चर्चको पाँचवटा महिमित रूपहरू छ। सो हामीले अस्ति हेऱ्यौँ, शासकलाई हेरिसक्यौँ जसले सत्यतालाई आक्रमण गर्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। अनि त्यसको बादमा हामीले अख्तियारवालालाई पनि हेऱ्यौँ जसले चाहिँ धार्मिकतालाई चुनौती दिन्छ। अनि त्यसको बादमा हामीले हेर्दै गरेको चाहिँ आकाशको शक्तिहरू, cosmic power. So cosmic power चाहिँ के हो भन्दाखेरि चाहिँ आकाशको शक्तिहरू हो। सो यो कस्मिक पावरले चाहिँ केलाई आक्रमण गर्छ भन्दाखेरि चाहिँ गस्पल अफ पिस है, त्यसले चाहिँ जहिले पनि मिलापको सुसमाचारलाई त्यसले आक्रमण गर्छ। सो त्यो मिलापको सुसमाचार भनेको चाहिँ संसारसँग मिलाप होइन, परमेश्वरसँगको मिलाप। जब ख्रीष्ट येशू आउनुभयो त वचनले के भन्छ भने उहाँलाई चाहिँ इमानुएल, इमानुएल भनेको चाहिँ परमेश्वर हामीहरूसित, उहाँ हामीसँग हुनुहुन्छ। अनि वचनले भन्छ कि ख्रीष्टको रगतले चाहिँ हामीलाई, क्रुसको रगतले चाहिँ हामीलाई परमेश्वरसँग मिलापमा ल्याउँछ। सो त्यो रगतको एउटा उद्देश्य छ, उहाँले चाहिँ हामीलाई मिलापमा ल्याउन चाहनुहुन्छ। अनि त्यो मिलाप चाहिँ परमेश्वरसँगको मिलाप हो, त्यो चाहिँ उहाँको ज्ञान र विश्वासको एकता हो। त्यो मिलाप भनेको चाहिँ हामी त्यो परमेश्वरको ज्ञान, उहाँको विश्वासको एकतामा आउनु हो त्यो चाहिँ। सो जब हामी त्यो कुरा गर्छौँ त्यति बेला त्यो गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ यो कस्मिक पावरले चाहिँ जहिले पनि हाम्रो खुट्टालाई आक्रमण गरिरहेको हुन्छ, खुट्टालाई आक्रमण गरिरहेको हुन्छ। यशैयाको किताब 52 अध्यायमा गएर हेऱ्यो भने त्यो खुट्टाको कुरा गरेको छ। एकैछिन तपाईँहरूले मसँग खोल्नुहोस्, यशैयाको किताब 52 अध्याय 52। सो यशैया 52 मा त्यहाँ के भनेको छ भन्दाखेरि नि, 52 को 7 मा, तर 1 देखि नै पढ्छु, 52 को 7 हो, तर मैले पढ्नु चाहिँ 1 देखि नै पढ्छु, सबैले हेर्नुहोस् ल। सो यहाँ के भनेर लेखेको छ भने, जाग जाग ए सियोन, तेरो शक्ति धारण गर, ए पवित्र सहर यरूशलेम, आफ्नो महिमित पोसाक लगा। अब उपरान्त खतना नभएका र बिटुलिएकाहरू फेरि तँ भित्र आउने छैनन्। तेरो धुलो टकटका, ए यरूशलेम, उठ, सिंहासनमा बस, हे कैदमा परेकी सियोनको छोरी, तेरो घिच्रोको बन्धन फुकालिदे। किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू सित्थैमा बेचियौ र तिमीहरू रुपियाँ बिनै छुटाइनेछौ। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, पहिले मेरो प्रजा मिश्र देशमा बसोबासो गर्न गए र हालैमा असुरले तिनीहरूलाई अत्याचार गरे, अनि अब मेरो यहाँ को छ र परमप्रभु भन्नुहुन्छ। किनकि मेरो प्रजा सित्थैमा लगियो र तिनीहरूलाई शासन गर्ने तिनीहरूको ठट्टा गर्छन्। परमप्रभु भन्नुहुन्छ, दिनभरि नै मेरो नाउँ निरन्तर निन्दित भइरहन्छ। यसै कारण मेरो प्रजाले मेरो नाउँ जान्नेछन्, तिनीहरूले त्यो दिन जान्नेछन्, त्यो दिन जान्नेछ कि अघिदेखि नै भन्ने म हुँ, हो म नै हुँ। सुसमाचार प्रचार गर्नेहरूका पाउँ डाँडाहरू हुँदा कति सुन्दर छन्, जसले शान्तिको घोषणा गर्दछन्, जसले शुभ समाचार ल्याउँछन्, जसले उद्धारको घोषणा गर्छन्, जसले सियोनलाई भन्छन्, तेरा परमेश्वरले राज्य गर्नुहुन्छ। ध्यानसित सुन, तेरो पहरेदारहरू आफ्नो स्वर उचालेर एकसाथ आनन्दले कराउँछन्। जब परमप्रभु सियोनमा आउनुहुन्छ तब तिनीहरूले त्यो आफ्नै आँखाले देख्नेछन्। सो यहाँ हामीले यो यशैयाले गरेको एउटा अगमबानीलाई देख्दैछौँ। अनि यो अगमबानी चाहिँ आजको दिनहरूको लागि गरिएको अगमबानी हो। अनि यहाँ के भन्दैछ, अब यरूशलेमभित्र त्यो जायोन, त्यो सियोनभित्र चाहिँ अबदेखि उसो चाहिँ खतना नभएकोहरू पस्नु पाउँदैन। अब त्यो खतना भनेको चाहिँ अनुष्ठानिक सेरिमोनियल सर्कमसिजनको कुरा गरेको होइन, तर रोमीको किताब 2 अध्यायको 28 र 29 पद अनुसार चाहिँ खतना भनेको चाहिँ हृदयभित्रको कुराहरू हो, हृदयभित्र परिवर्तन आउनेहरू, जसले चाहिँ परमेश्वरको कुरालाई हृदयभित्रबाट पालन गर्छ। अनि त्यहाँ भन्दैछ, अब तँ भित्र तेरो धुलो टकटका, ए खतना नभएका र बिटुलिएकाहरू फेरि आउने छैन। अनि यो चाहिँ कसको विषयमा भनेको भन्दाखेरि चाहिँ पहिलौटे फलको पनि कुरा गरेको, फर्स्ट फ्रुट्सको पनि कुरा गरेको। किनभने फर्स्ट फ्रुट्सहरू चाहिँ प्रकाशको किताब 14 अध्यायले भन्छ उनीहरू चाहिँ बिटुलिएको छैनन् भनेको छ। थुमासँग हिँड्नेहरू जोहरू चाहिँ पहिलौटे फलहरू हो, त्यो प्रकाशको पुस्तकमा यसो भनेर लेखेको छ। 14लाई हेर्नुहोस् एकैछिन, यहाँ एउटा बुकमार्क राखिकन म यसलाई यो टर्मलाई बेसी एक्सप्लेन गर्दिनँ, सायद मैले पहिला यो एक्सप्लेन गरेको थिएँ या गरेको थिइनँ, र गरेको थिइनँ भने पनि 14 पदमा, 14 अध्यायमा त्यहाँ के भनेर लेखेको छ भने थुमासँग हिँड्नेहरू चाहिँ को को हो भन्दाखेरि चाहिँ 1देखि नै पढ्छु, 14को 1देखि नै। अनि मैले हेरेँ र सियोन डाँडामा थुमा खडा हुनु भएको देखेँ, उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएको थियो। अनि धेरै पानीहरूको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तै र ठुलो गर्जनको आवाज जस्तै स्वर्गबाट आएको एउटा स्वर मैले सुने। मैले सुनेको त्यो स्वर वीणा बजाउनेहरूले बजाइरहेको वीणाको स्वर जस्तै थियो। सिंहासनका र ती चार जीवित प्राणीहरूका र धर्म गुरुहरूको अगाडि तिनीहरूले एउटा नयाँ गीत गाउँदथे। पृथ्वीबाट मोल तिरी छुट्याएका 1,44,000ले बाहेक कसैले त्यो गीत सिक्न सक्दैन थियो। तिनीहरू स्त्रीसँग लसपस भएका थिएन। सो यो जुन चाहिँ यहाँ लसपस भनेको छ, अर्को बाइबलमा चाहिँ बिटुलिएको भनेको छ। सो यहाँ जुन चाहिँ यशैयाको किताबमा भन्दैछ खतना नभएका र बिटुलिएकाहरू चाहिँ त्यो भित्र पस्नु पाउँदैन। तर फर्स्ट फ्रुट्सहरू चाहिँ पहिलौटे फलहरू चाहिँ को हो भन्दाखेरि चाहिँ जसहरूको चाहिँ हृदयमा खतना भएको छ। There is a change of heart है, त्यो हृदयको फोर स्किन, त्यो हृदयको त्यो मासुलाई काटेर फाल भनेको छ नि परमेश्वरले, जसले चाहिँ फ्लेसलाई देखाउँछ, हृदयभित्र नि शारीरिक चाहना हुनेहरू। यो पालिको प्रार्थनामा, उपवासमा जसै हामी बसिरहेका छौँ, मैले एउटा नयाँ कुरालाई अनुभव गरिरहेको छु मेरो आफ्नै लाइफमा पनि। एउटा यस्तो टाइम, एउटा सिफ्टिङ भएको मैले थाहा पाइरहेको छु। एभ्री टाइम जब म प्रार्थनामा बस्दैछु, एभ्री टाइम जब टङ्समा प्रार्थना गरिरहेको हुन्छु, परमेश्वरले केही नयाँ कुरा सिकाइराख्नु भएको हुन्छ एभ्री टाइम। हरेकपल्ट जुन चाहिँ कुरा चाहिँ अहिलेसम्म कहिले पनि नबुझेको कुराहरू मेरो आफ्नै लागि, अनि मैले त्यो कुरा हतार हतार लेख्दैछु मेरो नोटबुकमा।
किनभने मैले अरूहरूलाई सिकाउनुको लागि चाहिँ पहिला आफैले राम्रोसँगले बुझ्नु पर्यो, त्यसलाई स्टडी गर्नु पर्यो, त्यसलाई अध्ययन गर्नु पर्यो। सो प्रार्थनाको कुराहरूलाई लिकन अघि पनि त्यही कुरा भइरहेको थियो। अघि म यहाँ काम गर्दै थिएँ, सेवक अगाडिको सेवकाई सकेर पनि काम गर्दै थिएँ, तर पवित्र आत्मासँग बात मार्दै काम गरिरहेको थिएँ। अनि परमेश्वरले नि युग युगदेखि दबेको मिस्ट्रिजहरूलाई, रहस्यहरूलाई चाहिँ अब खोल्ने टाइम्स आएको छ। हुन त त्यो सुरुदेखि नै खोलिँदै आइरहेको छ, तर जसै हामी त्यो यात्रा बढ्दै जान्छ है, त्यसको चाहिँ क्यालेन्डर डेट हुँदैन, तर तपाईँ कति गहिराइमा हिँड्दैछ। तपाईँ गोलीगाँठामा हिँड्दाखेरि, म अस्ति पनि भन्दै थिएँ, गोलीगाँठासम्मको मात्रै रेभुलेसन हुन्छ है, त्यो पनि ठुलो छ नि है। समुद्र ठुलो छ भने किनार पनि ठुलै नै छ नि त है, किनार पनि ठुलै छ। सो किनार नै हिँडिन सक्नु छ। सो कतिजना चाहिँ किनारमै अड्किरहन्छ, किनभने किनार गोलीगाँठा पनि तपाईँ हिँडेर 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 किलोमिटर किलोमिटर हिँड्न सक्नुहुन्छ नि त है, किनभने त्यो किनार पनि ठुलो छ, ठुलो छ। सो त्यत्तिकै प्रकाशमा हाम्रो जिन्दगी सकिनु सक्छ। तर हामी चाहिँ जब त्यो समुद्रको बिचपट्टि ट्राभल गर्छ, साइडवेज ट्राभल नगरेर, त्यहाँदेखि के हुन्छ, त्यो गहिराई बढ्न थाल्छ हाम्रो जीवनमा। त्यहाँदेखि कहाँसम्म पुग्छ, त्यो चाहिँ घुँडासम्म पुग्छ, त्यहाँदेखि कम्बरसम्म पुग्छ, त्यहाँदेखि चाहिँ चुर्लुममै डुब्ने अनुभवभित्र पस्छ। सो त्यही अघि देखेको प्रकाश, त्यही अघि देखेको वचन चाहिँ त्यतिमै अड्किँदैन। सो कतिजनालाई घरिघरि एउटै पढेको च्याप्टर पढ्नु, यो त मैले पढिसकेको छु भन्ने लाग्छ है। मलाई पनि लाग्छ थुप्रैपल्ट, किनभने थुप्रैपल्ट पढिसकेँ मैले। सो म चाहिँ कसरी बाइबल पढ्छु भन्दाखेरि चाहिँ म एउटा बाइबल पढेपछि अर्को नयाँ किन्छु यो दिनहरूमा चाहिँ। त्यसो गर्दाखेरि चाहिँ अब नत्र भने चाहिँ पुरानो बाइबलको चाहिँ यता देब्रेपट्टि छ भनेर पनि थाहा हुन्छ होइन तपाईँलाई, यहाँ मार्क गरेको छ, त्यसको मुनिपट्टि छ, त्यो त देब्रेको मुनि छ या टुप्पोमा छ भनेर। अब त्यसो गर्दाखेरि चाहिँ माइन्डभित्र त्यो म्याप बनिँदो रहेछ। अनि त्यो म्याप बनेपछि चाहिँ त्यति बेला जति बुझेको छ नि त्यति मात्रै अड्किँदो रहेछ। तर तपाईँले अर्को नयाँ बाइबल किनेर पढ्नु भने चाहिँ त्यहाँ त तपाईँको दाहिने देब्रे केही पनि छैन, सबै ब्ल्याङ्क छ नि त, सबै ब्ल्याङ्क छ। तर अब त्यो चाहिँ के हो, तपाईँ गोलीगाँठा त्यसरी चाहिँ अब गोलीगाँठादेखि घुँडासम्म पुग्छ भनेको होइन, मेरो अनुभव सेयर गरेको, मैले चाहिँ थाहा पाएँ यो कुरालाई। जब मैले बाइबललाई चेन्ज गरेँ अनि मैले पढ्न थालेँ, त्यहाँदेखि चाहिँ मैले थाहा पाउन थालेँ, ए अब नत्र भने त बाइबलको कतापट्टि लेखेको छ त्यो पनि थाहा छ। अब हामी बिएसआई पढ्ने हो भने, बाइबल सोसाइटी अफ इन्डिया पढ्ने हो भने है, हामीलाई टिबिएस पढ्नु पऱ्यो भने यस्तो तङ हुन्छ, त्यहाँको भाषै अर्को छ, झन् एनएनआरबी पढ्नु पऱ्यो भने साह्रो पर्छ। अन्त हामी के गर्छौँ, बिएसआईमै जान्छ फेरि। तर अर्को अब नेपालले ट्रान्सलेट गरेको भने त्यहाँ अर्कै प्रकारले लेखेको छ, हुनु त त्यही कुरा हो, तर त्यो अर्कै प्रकारले लेखेको त्यो एङ्गलबाट हेर्दाखेरि पनि त्यसै पनि अलिकति त्यो प्रकाश बढ्दो रहेछ, अलिकति बढ्दो रहेछ। अनि जब तपाईँले फेरि अर्को भर्जनलाई पढ्नुहुन्छ फेरि अलिकति बढ्दो रहेछ। र त्यो चाहिँ कसो एज if तपाईँ त्यो गोलीगाँठादेखि अगाडि बढेको जस्तै। सो मेरो एक्सपिरियन्स है यो। सो सबैलाई यस्तो हुन्छ भनेको होइन, तपाईँले गर्नुपर्छ भन्ने पनि छैन, गर्नु भन्ने पनि नराम्रो चाहिँ केही छैन। तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामी बुझ्दो रहेछौँ। सो मैले के अनुभव गरिरहेको छु भने यो दिनहरूमा प्रार्थना गर्दै गर्दाखेरि मैले अघिको कुरा गर्दै थिएँ, प्रभुले मलाई एउटा कुरा बताएर इम्प्रेसन दिइराख्नु भएको थियो हृदयमा। मैले मेरो छोराछोरीको लागि मलाई यो दिनहरूमा एउटा सोच हुन्छ, यो नानीहरूलाई प्रभुले दिनुभएको, यो छोराछोरीलाई हामीलाई दिनुभएको यो के भन्नु समय र सीमालाई कसरी चाहिँ प्रभु अगाडि बढाएर लानु, त्यो प्रश्न मनभित्र भइरहेको छ। हुन्छ, किनभने कोही पनि नाश नहोस्, कोही पनि नहराओस्, एउटा पनि नहराओस् भन्ने त्यो कुरा हृदयभित्र परमेश्वरले हालिदिनु हुँदो रहेछ। मैले एकपल्ट यसरी प्रार्थना गरेको थिएँ, मेरो हृदयलाई तपाईँको प्रेमले भरिदिनुहोस्। अनि जब त्यो प्रार्थना गरेँ त्यहाँदेखि साँच्चै नै एउटा लस्ट सोल इम्पोर्टेन्ट हुँदो रहेछ। अनि त्यहाँदेखि त्यो कुरा चाहिँ एभ्री टाइम माइन्डभित्र त्यही कुरा नै घुमिरहेको हुन्छ। अन्त मलाई त्यो कुरा भन्दै हुनुहुन्थ्यो पवित्र आत्माले कि मैले मेरो छोराछोरीको लागि राख्नुभएको, मैले राखेको कुरा चाहिँ इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। तर जबसम्म उनीहरूले पवित्रतालाई सिक्दैन, त्यो रहस्य मैले खोलिदिएँ भने चाहिँ उनीहरूले त्यसलाई सामना गर्न सक्दैन। They can't handle it. जबसम्म पवित्रतालाई बुझ्दैन नि, त्यो त्यत्तिकै त्यो मिस्ट्रीलाई खोलिदियो भने चाहिँ उनीहरूले सम्हाल्नै सक्दैन। अनि के हुन्छ, त्यो मिस्ट्रीले गर्दाखेरि नै उनीहरू नाश हुन्छ, या त उनीहरू मात्तिन्छ, या त उनीहरू त्यो अब जस्तो कि टेलिपोर्टेसनको कुराहरू, है। टेलिपोर्टेसनको जसरी अब एलियालाई परमेश्वरको आत्माले एउटा ठाउँदेखि अर्को ठाउँमा उडाएर लान्थ्यो नि त, एलियालाई मात्रै भएको थिएन नि त्यो है, फिलिपलाई पनि भएको थियो है, ख्रिस्ट यीशुलाई पनि भएको थियो है, पत्रुसलाई पनि भएको थियो, पावललाई पनि भएको थियो। अब त्यो खालको रेभुलेसन अहिले आयो भने के हुन्छ हामी है? अहिलेको जेनेरेसनले त्यो रेभुलेसन पायो भने त अहिलेको जेनेरेसन त कस्तो छ है, त्यसलाई त कोट्याएर कोट्याएर त्यो त उसले अब भित्रै जान्छ नि अझै। तर बिना पवित्रता त्यो गर्यो भने चाहिँ के हुन्छ भने ऊ अर्को रेल्मभित्र पनि पस्न सक्छ। अनि त्यही भन्दै हुनुहुन्थ्यो है, जुन पवित्रता अहिले मैले सिकाउनु लाउँदैछु यही हो अर्डर। पहिला चाहिँ जब उनीहरूले यसलाई सिकिसक्छ, when they will understand this, जब उनीहरूले बुझ्छ पवित्रताको त्यो सबै कुराहरू बुझ्छ, त्यहाँदेखि चाहिँ म उनीहरूलाई ट्रस्ट गर्न सक्छु त्यो कुरासँग। म उनीहरूलाई त्यो मिस्ट्रिज अफ the ages, युग युगदेखि दबेर बसेको रहस्यहरू म उनीहरूको जीवनमा खोलिदिन सक्छु भनिकन पवित्र आत्माले भन्दै हुनुहुन्थ्यो। अनि त्यो भन्ने बित्तिकै त मलाई त झन् हतार लाग्यो, अब कहिले सिकाइसक्नु त्यसो भए, किनभने मसँग पर्सनल्ली प्रभु एक दुईवटा कुरा यस्तो बोलिराख्नु भएको छ। अन्त मैले यहाँ प्रार्थनाको दौरानमा नानीहरूलाई भन्दै थिएँ यस्तो यस्तो भन्दै, मैले केही पनि बुझेको थिएन। अनि मैले बुझाउने कोसिस पनि गरिनँ, चेष्टा पनि गरिनँ, किनभने त्यसलाई विदाउट होलिनेस बुझ्यो भने है त्यसको अर्को रिजल्ट हुन्छ, अर्कै रिजल्ट हुन्छ। सो परमेश्वरले चाहिँ नि हामीलाई एन्ट्रस्ट गर्न चाहिराख्नु भएको छ। सो यहाँ के भन्दैछ भने नि, कस्मिक पावर छ एकपट्टि है, आकाशको शक्ति छ। त्यो आकाशको शक्ति चाहिँ वास्तविक शक्ति हो जो चाहिँ अदृश्य छ, तर त्यसलाई चाहिँ है, त्यसलाई संसारको देवले, त्यो आकाशको शक्तिको मालिकले चाहिँ के गरेको छ भने मान्छेहरूको आँखामा पट्टी लगाइदिएर चाहिँ अन्धकारको हिसाबले उनीहरूले त्यो कुरालाई हासिल गरिरहेको छ है। जतिजना मन्त्रतन्त्र गर्ने, टुनामुना खेलाउनेहरूले जति बेसी फास्टिङ बस्छ है, जति बेसी उनीहरूले सेपरेटेड लाइफ जिउँदैछ, त्यसको त हामी कति पर्सेन्ट पनि जिएको छैन वास्तवमा। उनीहरूले चाहिँ नि त्यो शक्तिलाई हासिल गर्नु हो भने चाहिँ उनीहरूको लाइफमा पनि एउटा कुरा चाहिँ हुनुपर्छ, सेपरेसन हुनुपर्छ। तर उनीहरूको सेपरेसन चाहिँ शैतानिक कुराहरूको लागि छ, शैतानिक कुराहरू छ। अनि तर उनीहरूले भयङ्कर सेपरेसनको जीवनलाई उनीहरूले जिउँछ, यति साह्रो बेसी जिउँछ है। त्यतिको सिरियसली चाहिँ नि यदि हामीले प्रार्थना गऱ्यौँ है, मण्डलीले प्रार्थना गऱ्यो भने मण्डली त कहाँ पुग्छ, हामी त केही कुरासँग पनि डराउनु पर्दैन। हामी चाहिँ कति बेला प्रार्थना गर्नु थाल्छौँ भन्नुहोस्, जब मार्छ अरे, लु मार्नै आँट्यो अरे, लु अब चिठी बनायो अरे, भिडियै बनायो अरे भने त्यहाँदेखि चाहिँ प्रार्थना गर्नु तात्तिन्छौँ। अब त्यो घटना घटेन भने फेरि के हुन्छ, अर्को पालिदेखि ए होइन रहेछ, प्रार्थना गर्नु छोड्छ। र प्रभुले भन्नुभएको छ नि, जुन कुरा विश्वासको होइन त्यो पाप हो भनेको छ नि त, होइन? रोमी 14:23 भनेको छ नि, जुन कुरा विश्वासको होइन त्यो पाप हो। त हामीले डरले मात्रै कुछ गर्छौँ भने त के फाइदा भयो त? डरै देखाउँदा मात्रै काम गर्छौँ। अन्त यहाँ एउटा कुरा सिकाउनु खोजेको चाहिँ के हो, याद छ? Holiness, separation. यहाँ अब हामी कोसिस गरिरहेको छौँ, हामी यो कुरामा बाइबलमा भनेको छ पवित्रताको लागि प्रयत्न गर भनेकन हामी कोसिसमा सफल भएको छौँ भन्न सक्दैनौँ। इनफ्याक्ट हामी भएको छैनौँ, तर कोसिस चाहिँ गर्नुपर्छ, कोसिस। तर कोसिस गर्दै गर्दाखेरि चाहिँ हाम्रो एकता पनि चाहिन्छ। कोसिस गर्दै गर्दाखेरि एकता पनि चाहिन्छ है। त्यो कोसिसको बिचमा चाहिँ नि हामीले इस्माइल जन्मायौँ भन्ने प्रब्लम हुन्छ। परमेश्वरले चाहिँ के भन्नुभएको थियो सुन्नुहोस् है, अब्राहमलाई यसरी भन्नुभएको थियो नि, तेरो गर्भबाट आउँछ छोरा। परमेश्वरले चाहिँ त्यही भन्नुभएको थियो। तर साराले चाहिँ के भन्यो भने, होइन तपाईँले कुरा नबुझेको हो नि, मेरो त गर्भै सुकिसकेको छ, तपाईँले के गर्नुहोस्, तपाईँले चाहिँ यो हागारबाट जन्माउनुहोस् न। होइन नि, प्रभुले त्यसरी भन्नुभएको थिएन, तेरै गर्भबाट आउँछ, साराकै कोखबाट जन्मिन्छ भन्नुभएको थियो। तर साराले चाहिँ केलाई हेऱ्यो भन्दाखेरि चाहिँ उसको फिजिकल क्यापासिटीलाई हेऱ्यो। स्पिरिचुअल कुराहरू चाहिँ नि अब जबसम्म हामीले हाम्रो फिजिकल क्यापासिटीलाई हेर्छौँ नि सक्दैनौँ। तर यदि स्वर्गले भनेको छ र स्वर्गको स्ट्यान्डर्डलाई म मेरो जीवनमा लागू गर्नु तयारी छु भनेर हामी भन्छौँ भने चाहिँ नि हो, त्यसले चाहिँ चेन्ज पक्का ल्याउँछ। परमेश्वरले भन्नुभयो अनुसार अगमबानी पुरा भयो कि भएन? भयो नि। अगमबानी त पुरा भयो भयो नि। प्रभुले धेरै जो छोरा जन्मिन्छ भनेको थियो, जन्मियो। तर प्रब्लम चाहिँ के भन्नुहोस् त, त्यो जुन चाहिँ हागारले जन्माएको छोरा थियो नि, त्यो चाहिँ प्रब्लम भयो। किनभने that was not in the plan of God, परमेश्वरको योजनाभित्र थिएन। सो परमेश्वरको योजनाभित्र नभएका कुराहरूलाई पनि हामी ल्याउँछौँ, दुर्घटनाहरू घटाउँछौँ हामी त्यसरी। जुन चाहिँ कुरा परमेश्वरको योजनाभित्र छैन नि, कतिपल्ट चाहिँ नि हामी त्यो घटनालाई पनि घटाइदिन्छौँ। It is not in the plan of God, तर but it is in our plan. हाम्रो योजनामा हामी घटाइदिन्छौँ त्यो कुराहरूलाई। हेर्नुहोस् है, सुन्नुहोस् है चर्च। सो कस्मिक पावर छ एकातिर, आकाशको शक्तिको मालिक छ। सो आकाशको शक्तिको मालिकले चाहिँ नि केलाई आक्रमण गर्दो रहेछ भन्दाखेरि चाहिँ हो त्यो खुट्टालाई, त्यो फिटहरूलाई, जुन चाहिँ खुट्टा चाहिँ सुसमाचार प्रचार गर्नेका पाउहरू डाँडा हुँदा चाहिँ कति सुन्दर छ है। कुन चाहिँ डाँडाको कुरा गरेको यो? कुन चाहिँ डाँडाको होला? तपाईँहरूलाई सोध्नु पर्यो। हजुर, हामी त यहाँ एकदम डाँडा भएको ठाउँमा सिक्किमको डाँडा भनेको होला है, या नेपालको डाँडा है। कोही कोही बेला हाम्रो इन्टरप्रिटेसन्सहरू त्यस्तो हुन्छ नि है। तर यो चाहिँ कुन चाहिँ डाँडा हो भने नि, यो डाँडा चाहिँ भजन सङ्ग्रह 15 अध्यायको डाँडा हो। परमेश्वरको डाँडामा को चढ्नु पाउँछ भनेर सोधेको छ नि त्यहाँ है। हो, त्यो डाँडाको कुरा गरेको हो। सो त्यो डाँडामा चाहिँ नचढोस् भनेर चाहिँ नि यो सुसमाचारको जुत्ता चाहिँ लाउनै दिँदैन। यो सुसमाचार चाहिँ के हो भने नि शान्तिको, मिलापको। प्रभु ख्रिस्टले के भन्नुभयो, ख्रिस्ट येशूले के भन्नुभयो भन्दाखेरि चाहिँ शान्ति कुन कुराले हुन्छ तिमीहरूले आज पनि जानेको भए हुन्थ्यो है। त्यो शान्तिको कुरा गर्नुभएको प्रभुले। सो यो जुन चाहिँ कस्मिक पावर छ, यो कस्मिक पावरले नि हामीलाई प्रोग्राम गर्नुदेखि रोक्दैन, रोक्दैन। किनभने हाम्रो प्रोग्राममा त भक्कु मिश्रण छ, भक्कु मिश्रण छ है। प्रभुको भन्दा बेसी संसारको छ, चाल्दा चाल्दा हुन्छ। प्रभुको भन्दा बेसी चाहिँ नि संसारको छ। हाम्रो चाहे आराधना होस्, चाहे हाम्रो वचन बोलाइ होस्, हाम्रो सोच्ने तरिका होस्, हाम्रो बेसी नि संसारकै छ, बेसी संसारको छ, बेसी संसारको है। संसारको सबै निकालिदियो भने नि केही पनि रहँदैन, खालि त्यसमा एउटा नाम मात्रै जोडेको छ प्रभु भन्ने, अरू त टाकटुक। अन्त यो वचन अब फेमस वचन हो भन्नुहोस् त, मनपर्छ मान्छेलाई? अहिले भर्खर आराधना गर्नेहरूलाई मनपर्छ है? तिमीले गरेको आराधनामा त बेसी त संसारको मिसिएको छ भने त झोक चल्छ नि, खुब आएछ। आफू त्यहाँ बसेर भन्नु क्या सजिलो छ, तिमीले भन्ने जस्तो हुन्छ क्या हो भन्नु थालिहाल्छ नि त। हो नि, मैले भने जस्तो त हुँदैन। तर संसार शैतानलाई चाहिँ नि हाम्रो प्रोग्रामसँग चाहिँ केही पनि फरक पर्दैन, तर त्यो खुट्टासँग चाहिँ फरक पर्छ, जो चाहिँ नि त्यो डाँडाहरू हुँदा चढ्न थाल्छ। डाँडाहरू हुँदो हुने चढ्ने खुट्टासँग चाहिँ नि हाम्रो प्रोग्राम, हामीले गरेको कार्यक्रम, ट्रेनिङ, त्यसले गर्दाखेरि नि हामीले जब कस्मिक प्याटर्नलाई नै अपनाउँछौँ। अब यहाँ इङ्ग्लिसमा चाहिँ त्यसलाई के भनेको छ भने नि कस्मिक पावर्स भनेको छ। यो एकछिन लगाइदिनुहोस् त्यो स्लाइड। सो त्यसलाई चाहिँ नि त्यो शक्तिलाई चाहिँ कस्मिक पावर भनेको छ। हेर्नुहोस् यहाँ है। सो यहाँ तपाईँले देख्दै हुनुहुन्छ, पहिला रुलर थियो है, यहाँ पहिला रुलर छ, त्यहाँदेखि अथोरिटिज छ, त्यहाँदेखि चाहिँ कस्मिक पावर भन्दैछ, कस्मिक पावर। सो के हो त्यो चाहिँ? आकाशको शक्तिहरू। तर कस्मोस भन्ने शक्तिले, वर्डले चाहिँ के देखाउँछ? संसारलाई पनि देखाउँछ नि, संसारलाई पनि देखाउँछ। अब त्यसको पावर छ नि त, त्यसको पावर है, त्यसको पावर त हाम्रो सबै कुरामा नै छ, सबै कुरामा नै है। कतिजना अगाडि वचन बोल्नु चढ्छ है, उसको त एकदम फेसन डिजाइन भइरहेको छ है, त्यो उसको त्यो वस्त्रको बेसी प्रदर्शनी भइरहेको छ है। अन्त युट्युबमा नि भक्कु भिडियो हेरोस् भनेर है, टपिकहरू पनि त्यस्तै त्यस्तै हाल्छ है, यस्तो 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 खालके टपिक हाल्छ, जुन चाहिँ टपिक हाल्दाखेरि चाहिँ नि मान्छेलाई सुन्नु मनपर्ने खालके के चाहिँ रहेछ अनि त्यस्तो चाहिँ हजारौँ लाखौँ हेर्छ। तर मैले अघि भने नि, नरकको दर्शन, नरक नै गएर 40 दिनसम्म हेरेर आउने मान्छेको चाहिँ कसले पनि हेर्नुलाई तयारी छैन। किन? उनीहरूले त प्रभुले भनेको कुरा हालेको नि 1600 1700 मान्छेले मात्रै हेर्छ। तर नि उसलाई चटपटा कुरा भनिदियो भने चाहिँ सबैले हेर्छ। सो शैतानलाई चाहिँ नि, शैतान भनेको मान्छे भनेको होइन है, पृथ्वीको राजा पनि भनेको होइन, कुनै संस्थानको पनि कुरा गरेको होइन। शैतान भनेको जो चाहिँ मेरो प्राणको विरोधी हो, फलन एन्जल लुसिफरको कुरा गरेको। त्यसलाई चाहिँ नि, त्यसलाई मेरो प्रोग्रामसँग चाहिँ के पनि फरक पर्दैन। किनभने त्यसले के भन्छ, मेरै त चलाइरहेको छ, मेरै मिक्स भएको चलाइरहेको छ, मेरै मिक्स भएको चलाइरहेको छ। तर त्यसलाई चाहिँ प्रब्लम चाहिँ कहाँ छ भन्नुहोस्, जब नि तपाईँ त्यो डाँडामा उक्लिनु थाल्छ नि, यहाँ भन्दैछ नि, सुसमाचार प्रचार गर्नेका पाउँ डाँडाहरू हुँदा हुँदो कति असल छ। त्यो डाँडा हुँदो तपाईँ चढ्नु थाल्छ नि, जब हामी चढ्नु थाल्छ नि, हो त्यति बेला चाहिँ नि यो कस्मिक पावर टक्क एक्टिभ भइहाल्छ, एक्टिभ हुन्छ त्यो चाहिँ। अनि बाइबलले के भन्दैछ, अब त्योसँग लड्नु हो भने चाहिँ हामीले के गर्नुपर्छ अरे, हामीले चाहिँ सुसमाचारको जुत्तालाई लगाउनुपर्छ, रेडिनेसको जुत्तालाई, तयारीको जुत्तालाई, तयारीको। प्रभुले के भन्नुभयो, तिमीहरूको कम्बर कसिएको र तिमीहरू बत्ती बालिरहेको। त्यसले चाहिँ के देखाउँदैछ, तयारी। एभ्री टाइम। अगाडिको मेसेजमा मैले तपाईँसँग सेयर गर्दै थिएँ नि, हामीले परमेश्वरको वचनलाई तयारी गर्नु पर्दैन, वचनको लागि चाहिँ हामी तयारी हुनुपर्छ, होइन? र दोस्रो तिमोथी 2 अध्यायमा के भनेको छ, जुन भाँडा चाहिँ तयारी छ त्यसलाई चाहिँ मालिकले चलाउँछ भनेको छ। दोस्रो तिमोथी 2 अध्यायको 20, 21, 22 भनेको छ नि, त्यहाँ के भनेको छ, परमेश्वरको दृढ जग चाहिँ खडै रहन्छ अनि त्यसमा यो कुराहरू लेखेको छ, परमप्रभुलाई चिन्नेहरू हो अधार्मिकतादेखि अलग बस भनेको छ। अनि परमेश्वरले आफ्नोहरूलाई चिन्नुहुन्छ। अब ठुलो घरमा चाहिँ छ जसले चाहिँ हामीलाई सजिलैसँगले अल्मलाउन सक्छ। सो हाम्रो काम चाहिँ के हो भन्नुहोस् त, त्यसलाई पन्छाइकन हामीले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसलाई पन्छाइकन हामीले अगाडि बढ्दाखेरि चाहिँ नि अब हाम्रो प्रार्थना क्लियर हुन्छ, त्यहाँदेखि चाहिँ क्लियर हुन्छ। अनि त्यो प्रार्थना तपाईँले गर्दै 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 त्यो आत्माको प्रार्थनालाई नि तपाईँ गर्दै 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 तपाईँको माइन्डले घरिघरि फेरि त्यसले तपाईँलाई झुक्काउने कोसिस गर्छ, तर माइन्ड अफ फ्लेस, शरीरको विचारले थुप्रोपल्ट तपाईँलाई अड्काउने कोसिस गर्छ। तर जब त्यसलाई पनि पन्छाइकन तपाईँ अगाडि बढ्न थाल्नुहुन्छ नि, एउटा यस्तो पोइन्ट आउँछ तपाईँको प्रेयरमा जहाँ चाहिँ नि तपाईँले स्पिरिचुअल कुराहरूलाई बिस्तारै देख्न थाल्नुहुन्छ, आत्मिक कुराहरूलाई है। त्यो रेभुलेसन हुनसक्छ, प्रकाश हुनसक्छ, या त प्रभुले केही भिजन दिनुहुन्छ, त्यो रेल्मभित्र ऊ पस्छ, त्यो रेल्मभित्र पस्छ। अब बाइबलले भनेको छ मानिसको आत्मा चाहिँ परमप्रभुको दियो हो भनेको छ। सो तपाईँको आत्मासँग नि कनेक्ट हुन थाल्नु भन्छ नि, त्यो दियोले चाहिँ नि अन्तस्करणमा उज्यालो बनाउन थाल्छ भित्र। सो तपाईँको लाइफमा कहाँ प्रब्लम छ, तपाईँले जुन प्रब्लमसँग तपाईँले बुझ्न सक्नु भएको छैन, जुन प्रब्लमलाई तपाईँले एन्काउन्टर गरिराख्नु भएको छ, जुन प्रब्लमलाई तपाईँले जीवनमा सामना गर्न सक्नु भएको छैन, तपाईँले बुझ्न थाल्नुहुन्छ, तपाईँले बुझ्न थाल्नुहुन्छ। अब त्यही कुरा गर्नुको लागि चाहिँ नि मन्त्रतन्त्र गर्नेहरूले चाहिँ मन्त्रतन्त्र चलाउँछ। त्यसरी नै एक्ज्याक्टली जसरी हामीले अन्य भाषामा प्रार्थना गर्छौँ नि, त्यसरी नै उनीहरूले चाहिँ च्यान्टिङ गर्छ। तर च्यान्टिङ गर्दै गर्दाखेरि चाहिँ उनीहरूको शरीरको विचारलाई चाहिँ उनीहरू ठ्याप्पै बन्द गरिदिन्छ। अनि के गर्छ, उनीहरूको प्राणलाई उनीहरूले यस्तो फोकस बनाइकन सट्टै उनीहरूको स्पिरिटसँग त्यो एट्याच हुन्छ। अब यो रियालिटिजहरू छ नानीहरू, तिमीहरू जस्तो सानसानो नानीहरूले चाहिँ नि आजको दिनमा मन्त्रतन्त्रको त्यो हाइट्सलाई सिकिरहेको छ। तर चर्चलाई त केही पनि थाहा छैन हामीलाई। अहिले त हामी अन्य भाषामा प्रार्थना गऱ्यो भने पनि विरोध गर्छौँ। मैले अघिदेखि बोलेको सुन्दै हुनुहुन्थ्यो तपाईँहरू, बिचमा हाम्रो यहाँ इन्टरनेट हराइरहेको थियो, हजुर सुनेको थिएन? सुनेन है बिचको। अब यो चाहिँ तपाईँले अडियो सुन्ने बेला भयो, यस्तो इम्पोर्टेन्ट मेसेज थियो, त्यसकै मेन चङ्कमा चाहिँ इन्टरनेट गएको। अब लडाइँ त है त्यहाँसम्मको छ नि त, लडाइँ चाहिँ त्यहाँसम्मको छ। अहिले सुन्दै हुनुहुन्छ तपाईँहरूले? सुन्दैछ है? ओके, सुन्दै रहेछ, हुन्छ। सो तपाईँ जतिजनाले सुन्नु भएन नि यसको अडियो काइन्डली सुन्नुहोस्। यो अडियो पनि मेरो सायद रेकर्ड भएको रहेछ। ओके, यो अडियो म अहिले आज नै अपलोड गरिदिन्छु, तपाईँले सुन्नुहोस्। यो किन चाहिँ अन्य भाषामा प्रार्थना गर्नु जरुरी छ, आत्मामा प्रार्थना गर्नु भनेको चाहिँ के हो भन्ने कुरालाई मैले एक्सप्लेन गर्दै थिएँ। सो जब हामी आत्मामा प्रार्थना गर्दै गरेका हुन्छौँ, त्यति बेला आत्मामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो माइन्ड, हाम्रो जुन चाहिँ यो नेचुरल माइन्ड छ, प्राकृतिक भौतिक शारीरिक विचार छ, त्यो चाहिँ एक्टिभ हुँदैन, त्यो चाहिँ इनएक्टिभ हुन्छ, त्यो इनएक्टिभ हुन्छ। सो त्यो इनएक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसलाई केही काम नअराउँदाखेरि चाहिँ कि चाहिँ त्यो स्लिप मोडमा जान्छ है, कि चाहिँ त्यो स्लिप मोडमा जान्छ, कि चाहिँ त्यसले अरू कुराहरू इमेजिन गर्न थाल्छ, बात मार्नु थाल्छ। हामी चाहिँ त्यस्तो प्रकारले बनिएको हो, त्यस्तो प्रकारले बनिएको हो। मैले आज बिहान यो वाट्सएपमा नानीहरूको म त्यो बर्निङ बुसको फिडब्याक सुन्दै थिएँ, अनि फिडब्याक सुन्दै गर्दाखेरि त्यो माथिको त्यो बारहरूमा थुप्रो अप्सन्सहरू रहेछ। अन्त के हो भनेर एकजनाको भिडियो हेर्दै थिएँ, यसो क्लिक गरेको त उसको भिडियो त माथि गएर नि अलग्गै एउटा आइकन भयो, फेरि मुनि अर्को भिडियो प्ले गरेको त दुइटै सँगै प्ले भयो है। त्यस्तो अप्सन रहेछ, तपाईँहरूले पहिल्यै देख्नु भएको होला, मैले चाहिँ आज मात्रै देखेको थिइनँ अहिलेसम्म कहिले पनि। त्यति बेला मैले बुझेँ, ए एक्ज्याक्टली है, हाम्रो स्पिरिट र नि हाम्रो सोलले पनि त्यस्तै नै खेल्छ। उनीहरूले त मान्छेको ह्युमन टेक्नोलोजीलाई हामी मल्टिटास्किङ गर्न सक्छ नि, हाम्रो ब्रेनले यता पनि सोच्दै गरेको हुन्छ, उता पनि बोल्दै गरेको हुन्छ है, उता मनभित्र कुरा पनि खेल्दै गरेको हुन्छ है, यता अर्कोको कुरा सुनेर एन्सर पनि दिँदै गरेको हुन्छ है, त्यहाँ छ हौ नुन, त्यहाँ अर्को बट्टामा छ, अर्को दराजमा छ भन्दै गरेको पनि हुन्छ। मल्टिटास्किङ गर्न सक्छ, किन? हामीभित्र चाहिँ त्यो पावर छ नि त, त्यो पावर छ। सो मैले अघि के भन्दै थिएँ, अलिकति त्यसको जिस्ट दिनु पऱ्यो। मैले छोटो बोल्छु भनेको छु, त्यसले गर्दा म छोटै बोल्छु, 35 मिनट त भइसकेछ है।
तर म छोटो अब सक्नु आँट्यो, 5 मिनटमा म सक्छु। मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ हाम्रो माइन्ड जुन चाहिँ छ, एउटा चाहिँ हाम्रो फ्लेसको माइन्ड छ, शरीरको पनि विचार छ, त्यस्तै प्रकारले प्राणको पनि माइन्ड छ अनि स्पिरिटको पनि माइन्ड छ। माइन्ड अफ the spirit भनेको छ है बाइबलमा, तिनटाकै छ। जसरी मेरो शरीर छ त्यसरी नै मेरो प्राण छ, जसरी मेरो शरीर छ त्यसरी नै मेरो आत्मा छ, जसरी मेरो शरीरमा विचारहरू छ त्यसरी मेरो प्राणको पनि विचारहरू छ, अनि त्यसरी मेरो आत्माको पनि विचारहरू छ। तर शरीर चाहिँ बाहिर भएको कारणले गर्दाखेरि चाहिँ शरीर चाहिँ सबैभन्दाखेरि बलियो छ, मतलब बाहिर सबैभन्दा फर्स्टमा चाहिँ त्यो छ। हुनु त बाइबलले भनेको छ आत्मा चाहिँ तयारी छ, शरीर चाहिँ दुर्बल छ। आत्मा तयारी छ भनेको चाहिँ नि आत्मा चाहिँ एकदम स्ट्रङ, एनिथिङ मेरो अन्त त मान्छेले भन्छ नि आत्मा बल भन्छ नि, आत्मा बल आएपछि जे पनि सामना गर्न सक्छ नि है। अनि त्यो आत्मा बल चाहिँ कोही कोही बेला परिस्थितिले ट्रिगर गर्दा मात्रै होइन, भुइँचालो जाँदाखेरि कुदेर गएको जस्तो मात्रै होइन, तर एभ्री टाइम नै हामी एक्टिभ हुन सक्छौँ, एभ्री टाइम नै हामी एक्टिभ हुन सक्छौँ। कसरी भन्दाखेरि चाहिँ अब यो माइन्ड जुन चाहिँ छ शरीरको माइन्ड, त्यो शरीरको माइन्ड चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ यसले मैले प्रार्थना गर्नु पर्यो भने चाहिँ मैले सोच्नुपर्छ, I have to think है, फलानाको इक्जाम छ, तपाईँले उसको इक्जाममा आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। सो के भयो, त्यो एउटा प्रार्थना हो शरीरको माइन्ड। तर अब त्यति बेला नि तपाईँको सोल पनि एक्टिभ छ भने अब सोलले चाहिँ फेरि अर्को कुराहरू बताउनु थाल्छ, त्यति बेला थुप्रो कुराहरू त्यो पनि फेरि बोल्नु थाल्छ। अनि तपाईँको स्पिरिट म्यान पनि छ फेरि, तिनवटा, अब त्रि एक भएको कारणले गर्दाखेरि। सो के हुन्छ भन्दाखेरि चाहिँ जब हामी अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ, अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ शरीरको विचार छ त्यो चाहिँ निष्क्रिय भइहाल्छ आफै नै। किन? तपाईँले प्रार्थना गर्नु भएको छैन, पवित्र आत्माले तपाईँद्वारा प्रार्थना गर्नुहुँदैछ। तर यो शरीरलाई चाहिँ त्यत्तिकै अब यो शरीरको माइन्डलाई त्यत्तिकै छोडिदियो भने चाहिँ के हुन्छ भने कि चाहिँ यो स्लिप मोडमा जान्छ, यो सटडाउन हुन्छ। यो जब यो स्लिप मोडमा जान्छ डल्लै शरीर सुत्छ। अब शरीर सुत्यो भने फेरि प्राणले पनि अब गरेको प्रार्थना केही न केही हुन्छ। अन्त यहाँ हामी भाइ बहिनीहरूलाई सम्झाउँछौँ, रातभरि बसेर फेरि भोलिको बिहानभरि तिमी मेसेज सुन्नु सकेन भने के फाइदा है, ब्यालेन्स गर भन्छौँ हामी। किन कतिजना चाहिँ रातभरि बस्छ, त्यहाँदेखि भोलि बिहानको डिभोसनदेखि यत्तिकै झुलेको झुलेकै हुन्छ है। अन्त म भन्छु त्यस्तो झुल्ने त के फाइदा भयो तिमीले, अन्त केही फाइदै भएन त, ब्यालेन्स गर न, त्यसलाई सन्तुलन गर। तर त्यसलाई बुझ्दै बुझ्दैन। सुन्नुहोस् है, तपाईँहरूले बुझ्नुहोस् आज, it is so important तपाईँको बडीलाई अवेक राख्नुलाई। अनि त्यो सटडाउन भयो भने तपाईँको सोलको म्यान पनि सटडाउन हुन्छ, अनि तपाईँको स्पिरिट म्यान पनि सटडाउन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ शरीरलाई चाहिँ पवित्र आत्माको मन्दिर भनेको चाहिँ त्यो हो। हामीले शरीरको वास्ता गर्नुपर्छ भनेको चाहिँ त्यो हो। तर वास्ता भनेको चाहिँ हामी एक्स्ट्राभेगेन्ट हुनु भनेको होइन, या त अब हामी शारीरिक हुनु भनेको होइन। सो यो शरीर चाहिँ सटडाउन अब त्यतिकै छ। सो अन्य भाषामा प्रार्थना गर्दै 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 गर्दाखेरि चाहिँ त्यति बेला थुप्रो विचारहरू पनि उठ्न थाल्छ। अब है तपाईँको त्यो टेलरकोबाट लुगा ल्याउनु पर्ने थियो है, त्यो बिल पेमेन्ट गर्नुपर्ने थियो, ला त्यो किचनमा त्यो त कल भरेर पोख्यो होला, बत्ती बालेर त्यतिकै छोड्यो होला, बाहिर पानी पो पऱ्यो कि, यो त बोलेको बोलेको गर्छ, साइडमा बोलेको बोलेको गर्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ, रिलेट गर्दै हुनुहुन्छ है माइन्ड। अन्त मान्छे के हुन्छ, कन्फ्युज हुन्छ। सो त्यो चाहिँ के भयो, आत्माको एउटा अब पवित्र आत्माले गर्नुहुँदैछ, एउटा त्यसको तापमान छ, अर्कोको अर्कै तापमान छ। अब दुइटै मिसियो भने चाहिँ झ्याप्पै जान्छ, सक्यो सक्यो। तर तपाईँले नि दुइटालाई एउटा बनाउनु भयो, एक बनाउनु भयो है। परमेश्वरको कुरा मान्नलाई, परमेश्वरको ज्ञानको विरुद्धमा कुरा गर्नेलाई चाहिँ तपाईँले अधीनमा ल्याउनु भयो भने चाहिँ के हुन्छ भने that becomes a powerful weapon. त्यो चाहिँ एउटा शक्तिशाली के बनिन्छ, हतियार बनिन्छ। अन्त त दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदले के भनेको छ, हामी परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने हरेक उच्च कल्पनालाई हामी के गर्छौँ, परमेश्वरको आज्ञा मान्नुलाई वशमा ल्याउँछौँ। किनभने हाम्रो युद्धको अस्त्र शस्त्र चाहिँ के छ, शक्तिशाली छ। अब हो त्यो चाहिँ नि जब सट्टै अलाइनमेन्टमा आउँछ, That becomes power. त्यो कस्मिक पावरले जुन चाहिँ तपाईँको विरुद्धमा आक्रमण गर्दैछ नि, त्यसको रेभुलेसन तपाईँले बुझ्नु थाल्नुहुन्छ। ए, यसले चाहिँ यसरी एट्याक गरेको रहेछ, यसले चाहिँ यहाँ छुएको रहेछ, यसले चाहिँ यहाँ कानुनी अधिकार पाएको रहेछ, यसले चाहिँ यो ठाउँमा आक्रमण गरेको छ। अब अहिले तपाईँ कतिजना निन्द्रा लाग्दैछ नि है, यो प्रिन्सिपललाई अप्लाई गर्नुहोस् त, you will come back alive. होइन भने चाहिँ के हुन्छ नि, मलाई पनि यसरी यहाँ यसरी राखेर यसरी राख्यो भने एक मिनटमै निन्द्रा लाग्छ। अहिले तपाईँसँग बोल्दा बोल्दै छातीमा हात राखे कि निन्द्रा लागिहाल्छ। अन्त त बाइबलमा छातीमा हात राखाइले चाहिँ बर्बाद हुन्छ भनेको रहेछ, तर कसो कसो गर्दा हात यस्तो भइहाल्छ, छातीमै पुगिहाल्छ। त it can be activated. अस्ति नि गोलीगाँठाको लेभलमा चाहिँ है निन्द्रा लाग्दै भए पनि झुल्दै भए पनि सुतेर फेरि एकछिन उठाउँदा फेरि अन्य भाषामा प्रार्थना गर्दै उठ्ने पनि ठिकै थियो, गोलीगाँठाको लेभल थियो। Now it has changed. अब चाहिँ हामी हरेक कुरालाई परमेश्वरको आज्ञा मान्नलाई केमा ल्याउँछौँ? अधीनमा ल्याउँछौँ, अलाइनमेन्टमा ल्याउँछौँ। आजदेखि यो प्र्याक्टिस गर्नुहोस्, आजको अनलाइनदेखि यो अभ्यास गर्नुहोस्। त यो भन्ने बित्तिकै तपाईँलाई निन्द्रा लाग्दैन होइन, लाग्छ, झन् बेसी निन्द्रा लाग्छ, तर सिक्न थाल्नुहोस्। When you'll start to align, तपाईँको प्रार्थना नि आफै, कतिजना मान्छेले चाहिँ प्रार्थना गरेर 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 लामो प्रार्थना गर्ने दिन फेरि आजकल छोटो भएको छ, लाबर तन्केर फेरि छोडिदिएको जस्तै भइरहेको छ। रबर ब्यान्ड तन्काएर यस्तो लामो भएको थियो फेरि छोडिदिँदैन, फुत्तै यत्रो सानो हुन्छ नि। अहिले त्यस्तो भइरहेको छ कतिजनाको प्रार्थना। तर अब यो कुरालाई बुझ्नु भने चाहिँ तपाईँको त्यो चाहिँ अझै बढेर जान्छ, स्ट्रेच मात्रै होइन, तर it will grow लङ्गर अनि पावरफुल अनि इफेक्टिभ प्रेयर भन्छ त्यसलाई चाहिँ। बाइबलले के भनेको छ? राइचस म्यानको, धर्मीजनको प्रभावशाली प्रार्थनाले चाहिँ के गर्छ? ठुलो काम गर्छ। तपाईँले सायद 5 मिनट गर्नुहुन्छ होला, तर यो शक्तिको साथमा it becomes more powerful, more powerful. त्यो चाहिँ अझै शक्तिशाली बनिन्छ। सो अब लास्ट डेजको चर्च चाहिँ किन पावरफुल हुन्छ भन्दाखेरि चाहिँ they will start to live this revelation. उनीहरू चाहिँ यो प्रकाशमा जिउन थाल्छ। यो प्रकाशको लागि चाहिँ प्रभुले हामीलाई बोलाउनु भएको। सो यो मेसेजलाई तपाईँले कतिको बुझ्नुभयो मैले भनेको छु, यो म तपाईँलाई फेरि अपलोड गरिदिन्छु, यसको अडियो सुन्नुहोस्, या त यो युट्युबमा बस्छ। यो अघि युट्युबमा चाहिँ गयो डल्लै मेसेज गयो है, युट्युबमा हुनेले त सुनेछ, तर नहुने जुममा हुनेहरूलाई चाहिँ अब तपाईँले मिस गर्नुभयो होला, तर युट्युबमा बस्छ, तपाईँले सुन्नुहोस् यो मेसेजलाई अनि यसलाई अभ्यासमा ल्याउनुहोस् अब है। अघि हामी अन्य भाषा एउटा लेभलमा प्रार्थना गर्दै थियौँ, प्रकाशको लेभल त्यति नै थियो, तर अब now it is shifting, अब त्यो सिफ्ट आउँदैछ। अब त्यो सिफ्टमा प्रार्थना गर्न थाल्नुहोस् अनि तपाईँको फ्लेस र सोललाई, फ्लेसलाई चाहिँ है तपाईँले परमेश्वरको कुरा मान्नलाई अधीनमा ल्याउनुहोस्। अनि त्यहाँदेखि तपाईँको पवित्र आत्माले तपाईँको अन्तस्करणबाट जुन प्रार्थना गर्नुहुन्छ हो त्यो प्रार्थनाको अधीनमा राख्दै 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 जाँदाखेरि चाहिँ त्यो प्रार्थना आफै नै हतियार बनिन्छ, त्यो प्रार्थना नै प्रकाश बनिन्छ, त्यही प्रार्थना सुधार पनि बनिन्छ। र तीनवटा कुरा त्यहाँ चाहिँ तपाईँले थाहा पाउन थाल्नुहुन्छ। अनि प्रभु तपाईँसँग बोल्नु भएको, अनि प्रभु बोल्नु भएको चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ प्रभुले तपाईँको माइन्डमा आउँछ त्यो कुराहरू, लेख्नुहोस्, स्क्रिप्चरमा चेक गर्नुहोस्, वचनमा यो कुराहरू कहीँ लेखेको छ है, तपाईँले लेखेको देख्नु थाल्नु भयो नि, अँ यो त यहाँ लेखेको रहेछ, यो लेखेको रहेछ, यो लेखेको थाहा पाउनुहुन्छ, ए यो चाहिँ हो रहेछ, प्रभु नै बोल्नु भएको रहेछ। अनि त्यतिमै सीमित नहुनुहोस्, अझै त्यसको इन्टेन्सिटीलाई बढाउनुहोस् है। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।